हेलो गाइस, दर्शक नमस्ते, म सेफ गोपाल। तपाईँहरूले धेरै प्रकारको रोल खानुभयो होला। चाइनिजमा स्प्रिङ रोल, यसै गरी इन्डियन स्टाइलमा तपाईँको काठी रोल, यसै अरबी स्टाइलमा त त्योहरू पनि रोल खानुभयो होला। तर हाम्रो रेस्टुरेन्टमा कोही नयाँ एउटा मैले यस्तो रोल बनाएको छु, यो मेरो तरिकाबाट। यो हो तन्दुरी चिकन मसरुम रोल। अब यो कस्तो छ भनेर म तपाईँलाई खाएर देखाउँछु। वाह, एकदम दामी छ। तपाईँ पनि ट्राई गर्नुहोस्, आउनुहोस्। अब म तपाईँलाई सुरु गर्छु मेरो रेसिपीतर्फ।
अब मेरो स्टाइलमा म कसरी तपाईँलाई बनाउँछु भनेर देखाउँदैछु। यो हो मेरो स्टाइलमा है त। यसका लागि चाहिँ पहिला त तपाईँको चिकन किमा चाहियो। चिकन किमा मैले यता भुटेर राखेको छु। चिकन किमा र मसरुमलाई चप गरेर, चिकन किमा र मजाले यसलाई चाहिँ जिन्जर गार्लिक चप गरेर भुटेको छु। त्यसै गरी 5वटा तन्दुरी चिकनलाई मैले बोनलेस गरेर यसलाई पनि किमा गरेको छु। यो तन्दुरी चिकनलाई बोनलेस गरेर त्यसपछि मैले धनियाँ राख्छु अनि मोजरेला चिज राखेँ है त। यो धनियाँ र मोजरेला चिज राखिसकेपछि यसमा मैले राख्छु यो तन्दुरी मसला है। यसमा तन्दुरी चिकन टिक्का या तन्दुरी चिकनको लागि युज गरिन्छ त्यो तन्दुरी मसला। यो दहीको मैले यो 2 चम्मच राखेँ। यसपछि यसलाई चाहिँ मजाले मिलाउनु पर्छ है। तपाईँले चाहिँ मिलेन भने चाहिँ तपाईँको यो फेरि राम्रो हुँदैन है त्यो, किनभने गिलो गिलो हुन्छ। त्यसैले चाहिँ मैले सबै मजाले मिलाउँछु यसलाई चाहिँ। यो मिलाइसकेपछि मेरो मिल्यो, देख्न सक्नुहुन्छ एकदम फर्र भएछ है। अब मैले चाहिँ रोल बनाउन तयार गर्छु। यो रोल चाहिँ बाहिर पाउँछ हैन, मार्केटमा चाहिँ पाउँछ। न्युजिल्यान्डमा चाहिँ मैले स्प्रिङ रोल सिट पनि बनाउन आउँछ, तर बनाउँदाखेरि चाहिँ यहाँ सम्भव हुँदैन। त्यही भएर चाहिँ यहाँ रेडिमेड किन्दा सजिलो हुन्छ भनेर सबै रेस्टुरेन्टहरूले प्रायः जसो रेडिमेड किन्छन्। अब यो मैले रोल बनाउँदैछु। यसरी तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँको राम्रो बन्छ है, किनभने तेलभित्र जाने सम्भावना हुँदैन। कसैले चाहिँ सिधा राखेर बनाउँछन् भने चाहिँ मैले चाहिँ छड्के राखेर बनाउँदाखेरि चाहिँ यसमा चाहिँ तेलभित्र जाने सम्भावना अलिक कम हुन्छ हैन, राम्रो हुन्छ। मैले बनाइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो रोल चाहिँ तयार भइसक्यो है। अब सोच्नुभयो होला गोपालजीले यसमा के लगाउनु भएको छ भन्नुभयो होला। यसमा चाहिँ मैले चाहिँ एउटा अन्डा, 2 चम्मच फ्लावर हालेर मिक्सरमा खर्र घुमाइदिएपछि एकदम क्रिमी टाइपको भएछ। यसले चाहिँ राम्रो बनाउँछ है। अब बनाउँदै जाँदाखेरि चाहिँ मैले रोल बनाइसकेँ है, देख्नुभयो यो रोल लगभग सकियो मेरो बनाएर। अब मैले यसलाई चाहिँ तपाईँलाई फ्राई गरेर कस्तो हुन्छ भनेर देखाउँदैछु है त। फ्राई गर्नलाई चाहिँ तेल चाहिँ धेरै हिट पनि हुनुहुन्न, धेरै चिसो पनि हुँदैन, ठिक्कको हेर्नु होला। टेम्परेचर बराबर भयो भने राम्रो क्रिस्पी हुन्छ, भित्र पनि राम्रो तात्छ। अब प्लेटिङलाई मैले मिन चटनी ल्याएँ। मिन चटनी लिइसकेपछि मैले चाहिँ नागा चिल्ली सस राखेँ। अनि यसमा चाहिँ मैले चाहिँ म्याङ्गो सस हो, यसको रेसिपी चाहियो भने भन्नु होला, म तपाईँलाई बताइदिउँला। धेरै कस्टमरले मन पराउनुहुन्छ म्याङ्गो सस। अनि मैले चाहिँ म्याङ्गो ससमा धेरै आइटम हालेर बनाउँछु, त्यही भएर मिठो हुन्छ। त्यसरी मैले प्लेटलाई मैले सलाद राखिसकेँ। सलाद राखिसकेपछि अब रह्यो काट्नलाई। काट्नलाई तपाईँले जसरी नै आफ्नो तरिकाले काट्न सक्नुहुन्छ, तर मैले चाहिँ यसरी चाहिँ छड्के बनाएर काट्छु। यो काट्दाखेरि चाहिँ प्लेटिङ गर्दाखेरि चाहिँ अलिकति वाउ देखिन्छ, वाउ देखियो भने कस्टमर ह्याप्पी हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ प्लेटिङ गर्दाखेरि चाहिँ मेरो चाहिँ तरिकै यो हो है। अब यसमा मैले चाहिँ भिनेगर ओनियन है, यो चाहिँ भिनेगर ओनियन मैले बनाएको छु। यो चाहिँ टक्क माथिबाट सिल्का प्याज पनि भन्छ, यो मैले राखिसकेँ। देख्नुभयो कस्तो दामी छ। तपाईँहरू पनि यसरी नै बनाएर ट्राई गर्नुहोस्, एकदम राम्रो हुन्छ। यो चाहिँ खाँदाखेरि चाहिँ एकदम स्वादिष्ट पनि छ हैन। यस्तै तपाईँलाई चाहिँ आइटमहरू चाहियो भने चाहिँ मलाई फलो गर्नुहोला, मलाई माया गर्नुहोला। म फेरि अर्को भिडियोमा ल्याएर आउनेछु। एकदम दामी छ। ल हेर्नुहोस्, मैले खान्छु। वाह, एकदम दामी छ। तपाईँ पनि ट्राई गर्नुहोस्।